नानी, आज खाजामा के खाने?
चाम्रे गुन्द्रुक।
चाम्रे बनाउनको लागि मैले यहाँ चामल अघि नै दुईचोटि धोएर यो भिजाएर राखेको छु। एकछिन चामललाई एकछिन भिज्न दिने, त्यसपछि चाम्रे कुकरमा बनाउने। कति साथीहरूले मलाई भन्नुहुन्थ्यो कुकरमा पनि चाम्रे बन्छ र भन्नुहुन्थ्यो क्या। पहिले पनि मैले एउटा भिडियो सेयर गरिरहेको थिएँ। र चाम्रे बनाउनको लागि सबैभन्दा बेस्ट चाहिँ तोरीको तेलमै लाग्छ। म तोरीको तेल लगाउँदैछु यसमा। जति तेल लगायो त्यति मिठो। यो हाम्रो तेल तातेपछि चाहिँ तेलमा अरू केही लगाउनु पर्दैन, मेथी सबसे बेस्ट, मेथी पड्काउने। लु हाम्रो मेथी पनि डढेर कालो भइसकेको रहेछ। अब म यसमा एड गर्दैछु चामल। यसलाई चाहिँ मजाले भुट्नुपर्छ, जति भुटो त्यति मिठो हुन्छ क्या यो चाम्रे। अब यसमा हल्दी लगाउने, हल्दी लगाएर पनि मजाले चलाउने। चाम्रे बनाउँदाखेरि प्राय कतिले चाहिँ म बेसार नहालिकन सेतो चाम्रे बनाएको देख्छु क्या, तर चाम्रे भनेको पहेँलो नै हुनुपर्छ, हेर्नको लागि पनि राम्रो अनि खानको लागि पनि मिठो। हेर्नुहोस् त कस्तो राम्रो कलर आइरहेछ बेसार हालेपछि। चाम्रेमा गरम पानी लगाउँदा पनि हुन्छ, अझ धेरै राम्रो हुन्छ, तर मैले चाहिँ चिसो पानी नै लगाउँदैछु। अब ढक्कन लगाइदिने यसरी। गुन्द्रुक मैले अघि हेर्नु त यहाँ हल्का मनतातो पानीमा यसरी भिजाएर राखिदिएकी थिएँ, कस्तो मजाले नरम भएछ। अब यो पानी सट्ट फ्याँकिदिने। र प्राय गुन्द्रुकमा लसुन लगाएर चाहिँ कमै खानुहुन्छ होला, तर आज चाहिँ मैले चाहिँ मेरो छोरीको फरमाइसमा है यो लसुन हालेको चाहिँ। म पनि लसुन लगाउँदिनँ गुन्द्रुकमा। एउटा प्याज काटेर लगाएँ, टमाटर लगाएँ, हरियो खुर्सानी लगाएँ, लसुन लगाएँ र हरियो धनियाँ लगाएँ। तोरीको तेलले चाहिँ यस्तो टेस्ट ल्याउँछ नि गुन्द्रुकमा। नुन कतिले चाहिँ त्यो चम्मचले डाडुले ख्याच्याक ख्याच्याक तारेको देख्छु कि म, तर मलाई चाहिँ जबसम्म मेरो यो हातले मोल्दिनँ नि यस्तो गरेर, यसमा स्वादै आउँदैन क्या। जो हातले मोलेर स्वाद आउँछ नि त्यो चम्मचले गर्दा त कहिल्यै आउँदै आउँदैन। ल हेर्नुहोस् त कस्तो दामी देखिएको छ। ल मेरो चाम्रे पनि बनिसकेको छ, 2 सिटी लागेर पाकिसक्यो। अब म खोल्दैछु र यसरी सर्र चलाइदिने क्या। हेर्नु त यहाँ कस्तो फर्र परेको छ। मेरो छोरीलाई चाहिँ चाम्रे र गुन्द्रुक भनेपछि एकदम मनपर्छ। तपाईँहरूको छोराछोरीले चाम्रे र गुन्द्रुक खान्छन् कि खाँदैनन् मलाई कमेन्ट गर्नुहोला है त। ल तिम्रो चाम्रे र गुन्द्रुक रेडी भएको छ। लु मलाई खाएर बताऊ त।
मिठो मिठो मिठो।